हेलो नमस्ते। अहिले म यहाँ धरानको भर्खरै खुलेको चाइनिज दोकानमा अगाडि आइपुगेको छु। धरानमा नयाँ व्यवसाय सञ्चालन भइरहेछ। हरेक सामानको 600 रुपियाँ मात्र पर्ने गरी यहाँ व्यवसाय सञ्चालन भइरहेछ। यसले नयाँ रूप, धरान बजारको नयाँ रूप लिने प्रयासमा छ। यहाँ मान्छेहरूको निकै नै आवतजावत भइरहेको छ, साथै सामानहरूमा निकै सन्तुष्टि जनाइरहेको छ। त्यसैले यसो नयाँ मार्केट हेर्न आइपुगेको छु म पनि। हेरौँ अब यहाँ कस्तो हुन्छ। अहिले चाहिँ माथि आइसकेको छु, यो भित्र हेर्ने अब। अहिले चाहिँ हामी मार्केटभित्र छिरिसकेका छौँ। यहाँ निकै नै धेरै आइटमहरू एकदम सुपथ मूल्यमा पाइन्छ। यहाँ सबैजना व्यस्त हुनुहुन्छ। धरानका प्रायः सबै आउने क्रम जारी छ। मैले यहाँ यो कुर्सी देखेँ, अब म पक्कै लाने भएँ। यो कुर्सी चाहिँ निकै नै सुविधाजनक छ हामीलाई, फोटोग्राफरहरूलाई, ट्राभलरहरूलाई। थुप्रै भेराइटीहरू पाइन्छ यहाँ, 600 रुपियाँ मात्र। सुशीला दिदी, के लिनुभएको? हाम्रो सुशीला दिदी पनि सपिङ गर्नु आउनु भएको रहेछ। के लाने जुत्ता दिदी? अनि कहिले खबर पाउनुभयो यहाँ चाइनिज मार्केटको?
हेरेर हस्पिटल गएको थिएँ कि।
हजुर।
हतार आइहालेको।
आइहाल्नु भएको। अनि छान्नुभयो त सामानहरू?
म चाहिँ यो जुत्ता मन परेन।
ल हुन्छ। सबै थरीका सामानहरू यहाँ हामी देख्न सक्छौँ।
लेडिजले पनि लाउँदा हुन्छ होला।
अँ, हुन त भइहाल्छ नि, अहिले त के लेडिजले जे पनि लगाइदिइहाल्छ जेन्ट्सको।
च्याउ।
जुत्ताहरू पनि सुपथ मूल्यमा रु 600मा मिठा राम्रा राम्रा पाइन्छ यहाँ। हजुर, अहिले पनि खरिद हानिदिएको, खरिद गरेको?
गर्नु पऱ्यो नि।
के सबै 600 रुपियाँ नै होइन यो?
खै त्यो चाहिँ यहाँ चाहिँ 1200को नि एउटा देखाएको थिएँ होइन।
हो र अनि?
1200 हो कि 600 हो थाहा।
यहाँ त हरेक माल 600 रुपियाँ हो।
होइन, त्यहाँ 1200 छ दाइ,
निकै रिजनेबल प्राइस जस्तो देखिरहेछ नि त। यो चाहिँ पानीमा पनि लाउनु एकदम सजिलो हुन्छ जस्तो लागिरहेछ मलाई। मलाई पनि रहर चाहिँ थियो, तर साइज हुँदैन जस्तो लाग्यो मलाई चाहिँ यसमा।
हो, के हो?
म चाहिँ अब यहाँ अघि डुल्दाखेरि एउटा कुर्सी दिएछ, म त्यो चाहिँ लान्छु। जस निकै रमाइलो रहेछ यहाँ, मान्छेहरूले व्यापार चाहिँ निकै बढ्छ जस्तो छ यहाँको। यहाँ धरान बजारको सबै यहाँ ओर्लिन्छ जस्तो छ। आजै हेर्दा लटरम्म।
अब यो लगेर प्रयोग गरिसकेपछि थाहा हुन्छ।
यहाँ श्रीमतीहरूलाई लिएर आयो भने चाहिँ दोकान सबै उठाउने रहेछ, निकै सस्तो सस्तो देखेर। मैले अघि यो उठाउँदै गरेर देखेँ एकजना दाइले, म चाहिँ यो लाने भएँ भाइ, बस्नु पनि एकदम सजिलो, जस्तो स्टाइलले पनि बस्न सकिँदो रहेछ। फोटो खिच्दा अब धेरै सुविधा हुन्छ क्या, यसरी बस्दा पनि भयो अथवा यस्तो गऱ्यो कता गयो, ए यसरी बस्दा पनि भयो। यसको मैले एकदम राम्रो देखेँ, फाइदाजनक, यो म लाने भएँ। होइन, अरू त्यस्तै धेरै सस्तो मस्तो सामानहरू देखिन्छ यहाँ।
यसको अनबक्सिङ पनि गर्ने।
हजुर। ट्राभल
यसको रिभ्यू बनाउनु न।
एकदम राम्रो लाग्यो चाहिँ, म चाहिँ लाने भएँ यो। तपाईँहरूले पनि लान सक्नुहुन्छ यदि ट्राभल गर्नुहुन्छ अथवा कतै घुम्न जानलाई अथवा फोटोग्राफरहरूलाई स्पेसली फोटो खिच्न धेरै सजिलो हुन्छ। प्रथम कुरा चाहिँ कहिलेदेखि सुरु भयो? 4 दिन भयो आज। अनि कतिको मान्छेहरू आइरहेछ त व्यवसायमा? राम्रै चलिरहेछ भने चाहिँ। अनि दिन प्रतिदिन बढ्दैछ कि कस्तो छ दैनिक?
चाइनिजमा भनिदिनु नि।
हजुर।
अब झन् बढ्छ।
झन् बढ्नेछ। यहाँ धरानमा यही मात्र होला होइन, 600 रुपियाँमा चाइनिज। अहिले चाइनिज मार्केट भनेर चिन्दो रहेछ बाहिर चाहिँ, के छ यसको खास चाहिँ? चाइनिज मार्केट हो? के हो खास चाहिँ यो दोकान? ए, सामान चाहिँ सबै चाइनिज हो?
यो नेपाल मार्केटै हो।
हरेक सामानहरू यहाँ पाइने 600 रुपियाँ होइन? ल, हुन्छ, धन्यवाद। एक्सन।
अहिले यो खरिद गरियो। जस दोकान चाहिँ निकै रमाइलो, यो सबै कुरा पाइँदो रहेछ निकै सस्तोमा। तपाईँहरू पनि एकपल्ट आउनु होला घुम्नलाई। धरानमा बजारमा नयाँपन दिन खोजिरहेछ सबै चाइनिज सामानहरू। हुनु चाहिँ अब कतिको दर हुन्छ थाहा छैन, तर यस सामानहरू एकदम सस्तोमा, सुलभ दरमा सबै सुविधायुक्त छ। 4 दिन भयो खोलेको, तर व्यापक चर्चा हुन थालिसकेको छ धरानमा यो चाइनिज बजारको। 600 रुपियाँले निकै एट्र्याक्सन गरिरहेछ। फेरि फेरि अर्को भिडियोको साथ फेरि आउनेछु होइन। अहिलेलाई बिदा, have a nice day.